नमस्ते, म सगिना महर्जन, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को केमिस्ट्रीमा रहेको पाठ Chemical Bonding and Shapes of Molecules अन्तर्गत मेटालिक बन्डको बारेमा छलफल गर्न जाँदैछौँ। अब कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी Chemical Bonding and Shape of Molecules अन्तर्गतको metallic bonding and properties of metallic solid को बारेमा छलफल गर्छौँ। अब यो मेटालिक बन्डिङ भन्ने नाम हेर्दाखेरि चाहिँ हाम्रो मेटलको बीचमा प्रेजेन्ट हुने बोन्ड भन्न चाहिँ सकिन्छ, तर मेटालिक बन्डिङको नेचर चाहिँ पुरै फरक हुन्छ। जस्तो हाम्रो मेटल एटम्सको बीचमा हुने बोन्डहरूलाई चाहिँ आयोनिक अथवा कोभ्यालेन्ट अथवा भ्यान्डरवाल्स फोर्सहरू भन्न चाहिँ मिल्दैन। भनेपछि किन मिल्दैन भन्दाखेरि जस्तो एउटा इक्जाम्पल हेरौँ, लिथियम। लिथियम भन्ने हाम्रो मेटल हो भने लिथियमको इलेक्ट्रोनिक कन्फिगुरेसन हेऱ्यो भने यसमा हुन्छ 1s2 2s1, भनेपछि हाम्रो आउटरमोस्ट सेलमा चाहिँ एउटा इलेक्ट्रोन छ र एउटा मात्र भ्यालेन्स इलेक्ट्रोन हुने भइसकेपछि अब यो लिथियमले अर्को एटमसँग कोभ्यालेन्ट बोन्ड बनाउनको लागि त सातवटा इलेक्ट्रोन सेयर गर्नुपर्ने हुन्छ अक्टेट बन्न, तर त्यो सातवटा इलेक्ट्रोन बन्न चाहिँ सेयर गर्न पोसिबल छैन। त्यस कारणले गर्दाखेरि हाम्रो कोभ्यालेन्ट बोन्ड नबन्ने भयो। त्यस्तै गरी अब आयोनिक बोन्ड बन्नको लागि पनि हाम्रो लिथियम लिथियम एटम बिचमा आयोनिक बोन्ड चाहिँ पोसिबल छैन, किनभने त्यसको लागि यिनीहरू दुईटाको बिचमा इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स हुनुपर्छ, तर इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स नहुने भइसकेपछि हाम्रो आयोनिक बोन्ड बन्ने पोसिबिलिटी पनि अब हरायो। त्यस्तै गरी अब भ्यान्डरवाल्स फोर्स हो भने चाहिँ हाम्रो भ्यान्डरवाल्स फोर्स भनेको रिलेटिभली विक फोर्स हो, तर एक्सपेरिमेन्टली के देखेको छ भन्दाखेरि हाम्रो यो मेटल एटम्सहरू चाहिँ एकदमै स्ट्रङ बोन्डले एकअर्कासँग चाहिँ अट्र्याक्ट भएर बसेको हुन्छ। भनेपछि हाम्रो भ्यान्डरवाल्स फोर्स पनि यसमा नहुने भयो। सो अब हाम्रो मेटल्सको बिचमा प्रेजेन्ट भएको बोन्डलाई चाहिँ एक्सप्लेन गर्नको लागि एउटा मोडल तयार गरियो र त्यो मोडललाई भनिन्छ इलेक्ट्रोन सी मोडल। यो इलेक्ट्रोन सी मोडलले चाहिँ कसरी अब मेटालिक बोन्डलाई एक्सप्लेन गरेको छ, त्यो कुराको छलफल गर्छौँ। जस्तो यो मोडलको अनुसार चाहिँ हाम्रो जुन यो भ्यालेन्स इलेक्ट्रोन छ, आउटरमोस्ट सेलमा भएको इलेक्ट्रोन मेटलहरूको, त्यो चाहिँ एकदमै लुजली बाउन्ड हुन्छ, मतलब न्युक्लियसले टाइटली होल्ड गरेर राखेको हुँदैन। भनेपछि त्यो कारणले गर्दाखेरि हाम्रो त्यो इलेक्ट्रोन्सहरू चाहिँ फ्रिली मुभ हुने भयो। त्यसकारण according to this model, since valence electron of metals are loosely bound, they are free to move. त्यही भएर they are almost like free electrons. अब न्युक्लियसले त्यति टाइटली होल्ड नगर्ने भएपछि इलेक्ट्रोन्सहरू चाहिँ फ्रिली मुभ गर्ने भयो। त्यस कारणले गर्दाखेरि सबै एटम्सहरूले चाहिँ अब यसरी इलेक्ट्रोनलाई फ्रिली मुभ हुन दियो भने यो मोबाइल इलेक्ट्रोनहरूको चाहिँ एउटा पुल बन्छ। त्यसकारण अर्को पोइन्ट रहेको छ, all atoms contribute to form a pool of electrons which is mobile. मोबाइलको मतलब फ्रिली मुभ हुन सक्छ भनेको हो। अब यसरी इलेक्ट्रोन्सहरू चाहिँ फ्रिली मुभ हुने भइसकेपछि इलेक्ट्रोन हटिसकेपछि जुन बाँकी रहेको पोजिटिभ सेन्टर छ, त्यसलाई चाहिँ कर्नल भनिन्छ। Leaving the valence electrons, the remainder portion of the metal atom is a positive ion called kernel. यो पोइन्टले के भन्न खोजेको भन्दा जस्तो कुनै पनि एटम मेटलबाट चाहिँ हाम्रो भ्यालेन्स इलेक्ट्रोनहरू लिभ गरिसक्यो होइन, इलेक्ट्रोन मोबाइल छ, फ्री टु मुभ छ भने चाहिँ यिनीहरूले लिभ गर्यो भने अब जुन बाँकी रहेको पोर्सन छ मेटल एटमको, त्यो चाहिँ पोजिटिभ हुन्छ, पोजिटिभ आयन हुन्छ, because electron loose गरिसकेपछि हाम्रो पोजिटिभ आयन नै बन्ने हो र त्यो पोजिटिभ आयनलाई चाहिँ कर्नल भनिन्छ। जस्तो एउटा इक्जाम्पल हेरौँ, अघिकै लिथियमको केस लियौँ भने अब लिथियममा हाम्रो आउटरमोस्ट सेलमा, भ्यालेन्स सेलमा एउटा इलेक्ट्रोन हुन्छ अनि त्यो एउटा इलेक्ट्रोन लुज गरिसकेपछि हाम्रो लिथियम आयनमा कन्भर्ट हुने हो। यसरी एलआई प्लस जुन आयन छ, यो चाहिँ अब हाम्रो कर्नल भयो। त्यस्तै गरी म्याग्नेजियमको केसमा हो भने म्याग्नेजियमको भ्यालेन्स सेलमा चाहिँ हाम्रो दुईवटा इलेक्ट्रोन हुन्छ। भनेपछि यो दुईवटा इलेक्ट्रोन चाहिँ हाम्रो म्याग्नेजियमले पुलमा कन्ट्रिब्युट गर्ने भयो। अनि यो दुईवटा इलेक्ट्रोन कन्ट्रिब्युट गरिसकेपछि जुन यो म्याग्नेजियम आयनमा कन्भर्ट हुन्छ, हाम्रो यो म्याग्नेजियम आयन भनेको चाहिँ कर्नल भयो। यसरी के हुने भयो त भन्दाखेरि हाम्रो यो पोजिटिभ सेन्टरहरू चाहिँ यसरी 3D स्पेसमा हामीले हेर्दाखेरि पोजिटिभ सेन्टर्सहरू यसरी बसिरहेको छ भने यसको वरिपरि चाहिँ हाम्रो इलेक्ट्रोनको पुल हुने भयो। यसरी इलेक्ट्रोनहरू चाहिँ वरिपरि बस्ने भयो। अब इलेक्ट्रोनको पुल हुने भएको भएर नै यसलाई चाहिँ इलेक्ट्रोन सी मोडल भनेको हो, जसमा यो पोजिटिभ पार्टले चाहिँ हाम्रो कर्नल भन्ने बुझाउने भयो भने यो नेगेटिभ भनेको चाहिँ हाम्रो सबै इलेक्ट्रोन हुने भयो। र यसरी पोजिटिभ कर्नल र यो नेगेटिभ इलेक्ट्रोनको बिचमा जुन यो इलेक्ट्रोस्ट्याटिक फोर्स अफ अट्र्याक्सन छ, यसैले गर्दाखेरि चाहिँ हाम्रो मेटालिक बोन्ड क्रिएट हुने हो। त्यसकारण मेटालिक बोन्डको डेफिनेसन हुन्छ the simultaneous electrostatic force of attraction or simply electrostatic attraction between kernels and mobile electrons, जुन चाहिँ हाम्रो भ्यालेन्स इलेक्ट्रोनहरू हुने भयो, which holds the kernels together is called metallic bond. त्यसकारण हाम्रो मेटालिक बोन्ड किन स्ट्रङ्गर हुन्छ भन्दाखेरि because हाम्रो यो कर्नल र इलेक्ट्रोनको बिचमा चाहिँ इलेक्ट्रोस्ट्याटिक अट्र्याक्सन हुन्छ जुन चाहिँ स्ट्रङ हुन्छ। त्यस कारणले गर्दाखेरि मेटालिक बोन्ड पनि स्ट्रङ हुने भयो। अब सिन्स हाम्रो इलेक्ट्रोन्सहरू मोबाइल छ, फ्रिली मुभ गर्न सक्छन् र यो ग्यास जसरी ग्यासको मोलिक्युल्सहरू चाहिँ फ्रिली मुभ हुन सक्छ, डिफ्युज हुन सक्छ, त्यसरी नै इलेक्ट्रोन्सहरू पनि फ्रिली मुभ हुन सक्ने भएको भएर चाहिँ यो इलेक्ट्रोन सी मोडललाई इलेक्ट्रोन ग्यास मोडल पनि भनिन्छ। So electron gas model or electron sea model. यसरी इलेक्ट्रोन ग्यास मोडल र इलेक्ट्रोन सी मोडलको हेल्पबाट चाहिँ हाम्रो मेटालिक बोन्डको फर्मेसनलाई एक्सप्लेन गर्न सकिन्छ। र यो मेटालिक बोन्ड जुन छ यो कम्पेरिटिभली स्ट्रङ नै हुन्छ, तर हाम्रो कोभ्यालेन्ट बोन्ड भन्दा चाहिँ यो विक हुन्छ, विकर देन कोभ्यालेन्ट बोन्ड। यो किन भन्दाखेरि because covalent बोन्डमा चाहिँ हाम्रो इलेक्ट्रोनहरू दुईवटा एटमको बिचमा लोकलाइज भएर बसेको हुन्छ भने मेटालिक बोन्डमा चाहिँ इलेक्ट्रोनहरू पुरै डिलोकलाइज छ, they are free to move. त्यस कारणले गर्दाखेरि यो चाहिँ अलिकति विकर हुने भयो। अब यही इलेक्ट्रोन सी मोडलको हेल्पबाट चाहिँ हामीले मेटल्सहरूको डिफ्रेन्ट प्रपर्टिजहरूलाई पनि एक्सप्लेन गर्न सक्छौँ। अब त्यसको बारेमा छलफल गर्छौँ। अब मेटालिक सलिडमा मेटल्समा हुने प्रपर्टिजको बारेमा छलफल गर्दा फर्स्टमा छ इलेक्ट्रिकल कन्डक्टिभिटी। जस्तो कन्डक्टिभिटीको कुरा गर्यो भने हाम्रो मेटल्सहरूलाई चाहिँ हामीले good conductor of heat and electricity भन्छौँ। त्यो किन हुन्छ भन्दाखेरि because हाम्रो मेटल्सहरूमा मोबाइल इलेक्ट्रोन हुन्छ, इलेक्ट्रोन्सहरू फ्रिली मुभ हुन सक्ने भइसकेपछि चाहिँ तिनीहरूले करेन्ट चाहिँ क्यारी गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि यो फ्री इलेक्ट्रोन्सको कारणले गर्दाखेरि they are good conductors of electricity. हाम्रो मेटल्सहरू चाहिँ गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी हुने भयो। त्यो किन त? Due to mobile electrons. किन भन्दाखेरि अब हाम्रो इलेक्ट्रोन्सहरू यसरी फ्रिली मुभ गरिरहेको हुन्छ, तर त्यसमा कुनै पोटेन्सियल डिफरेन्स अप्लाई गरिदियो भने हाम्रो त्यो इलेक्ट्रोन्सहरू चाहिँ अब इलेक्ट्रोन्स नेगेटिभ भएपछि हाम्रो पोजिटिभ इलेक्ट्रोडतिर अट्र्याक्ट हुने भयो। त्यसरी पोजिटिभ इलेक्ट्रोडतिर एट्र्याक्ट भयो भने चाहिँ हाम्रो इलेक्ट्रोन्सहरूले इलेक्ट्रिक करेन्ट क्यारी गर्ने भयो एक पोइन्टबाट अर्को पोइन्टमा, र यस कारणले गर्दाखेरि हाम्रो मेटल्सहरू चाहिँ गुड कन्डक्टर भन्ने हो। त्यस्तै गरी अर्को पोइन्ट छ थर्मल कन्डक्टिभिटी। यो थर्मल कन्डक्टिभिटी पनि कसरी अराइज हुन्छ भन्दाखेरि हाम्रो यही मोबाइल इलेक्ट्रोन्सहरूले गर्दा नै अराइज हुने हो। जस्तो हाम्रो मेटल छ भने अब मेटलको कुनै एउटा पार्टलाई चाहिँ हामीले हिट गर्यौँ भने के हुन्छ त भन्दाखेरि त्यो पार्टमा भएको इलेक्ट्रोन्सको काइनेटिक एनर्जी चाहिँ के बढ्ने भयो त? बढ्ने भयो। Kinetic energy increases. त्यो काइनेटिक एनर्जी बढिसकेपछि जुन यो एनर्जाइज्ड भएको इलेक्ट्रोन छ त्यो इलेक्ट्रोन चाहिँ अब ऱ्यापिडली कुलर पार्टतिर चाहिँ मुभ हुने भयो। त्यो मुभ भइसकेपछि चाहिँ अब यसले एक्सेस काइनेटिक एनर्जी अरू इलेक्ट्रोनहरूलाई पनि दिने भयो कुलर पार्टको। त्यो भएपछि चाहिँ हाम्रो बिस्तारै हिट चाहिँ थ्रु आउट the metal नै कन्डक्ट हुने भयो। त्यस कारणले गर्दाखेरि काइनेटिक एनर्जी इन्क्रिजेस कसको त? Of electron. त्यो भइसकेपछि यो एनर्जाइज्ड इलेक्ट्रोन जुन छ, electron then moves rapidly to cooler part. यसरी कुलर पार्टमा चाहिँ मुभ गर्न थालिसकेपछि फेरि अनि त्यहाँ काइनेटिक एनर्जी रिलिज गर्ने भयो। यस्तै हुँदै गइसकेपछि हाम्रो फाइनली के हुन्छ त? Heat is conducted throughout the metal. यसरी हाम्रो थर्मल कन्डक्टिभिटी मेटलहरूले सो गर्छ। त्यस्तै गरी थर्ड पोइन्ट छ मेटालिक लस्टर। जस्तो मेटल्सहरू चाहिँ एकदमै टल्किन्छ होइन, मेटलको भाँडाहरू पनि हामीले टल्केको देख्छौँ। त्यो किन टल्किन्छ भन्दाखेरि because यसमा पनि यही मोबाइल इलेक्ट्रोन्सकै कुरा छ। जस्तो हाम्रो चाहिँ लाइट इन्सिडेन्ट भयो होइन, मेटलको सर्फेसमा चाहिँ हाम्रो लाइट पर्यो भने अब के हुन्छ भन्दाखेरि त्यहाँ भएको जुन यो इलेक्ट्रोन छ त्यो इलेक्ट्रोनले त्यो फोटोन चाहिँ एब्जर्ब गर्ने भयो। एब्जर्ब गरिसकेपछि यो इलेक्ट्रोन चाहिँ अब एक्साइट हुन्छ, एक्साइट भएर हायर एनर्जी लेभलमा पुग्छ, तर फेरि त्यो हायर एनर्जी लेभलमा बसिराख्दैन, त्यो इलेक्ट्रोन चाहिँ फेरि it returns back to its original state होइन। यसरी रिटर्न हुने बेलामा चाहिँ यसले इमिट गर्छ रेडिएसन, अनि त्यही रेडिएसन चाहिँ हाम्रो भिजिबल लाइटमा पर्यो भने हाम्रो मेटालिक लस्टर चाहिँ देखिने हो। त्यसकारण यसमा लेख्न सकिन्छ when light falls On surface of metal, free electrons get excited and jump to higher energy levels. यही इलेक्ट्रोन्सहरू चाहिँ on returning back to ground state, they lose energy in the form of radiation. जस्तो हाम्रो इलेक्ट्रोनहरूले चाहिँ अब हायर एनर्जी लेभलमा पुग्नु पर्यो भने चाहिँ यसले एनर्जी एब्जर्ब गर्छ, जुन एनर्जी चाहिँ हाम्रो फोटोन एब्जर्ब गर्ने भयो। र यसरी एब्जर्ब गरिसकेपछि एक्साइटेड स्टेटमा पुग्यो, एक्साइटेड स्टेटमा बसिराख्दैन त्यो इलेक्ट्रोन, अगेन यो चाहिँ आफ्नो ग्राउन्ड स्टेटमा फर्किन्छ। ग्राउन्ड स्टेटमा फर्किने बेलामा अघि एब्जर्ब गरेको एनर्जी चाहिँ लुज गर्नुपर्ने हुन्छ। त्यो इलेक्ट्रोन लुज चाहिँ के को फर्ममा गर्छ भन्दाखेरि हाम्रो रेडिएसनको फर्ममा गर्छ र यही भिजिबल लाइटमा पर्यो भने चाहिँ हाम्रो मेटालिक लस्टर देखिने हो। अर यसलाई अर्को वेबाट एक्सप्लेन गर्दाखेरि हामीले के पनि भन्न सक्छौँ भन्दाखेरि मेटलमा भएको यो फ्री इलेक्ट्रोनले एनर्जी एब्जर्ब गरिसकेपछि, त्यो फोटोन एब्जर्ब गरिसकेपछि चाहिँ हाम्रो इलेक्ट्रोनहरू भाइब्रेट हुन थाल्छ। कुनको फ्रिक्वेन्सीमा भन्दा हाम्रो इन्सिडेन्ट लाइट जुन यो भिजिबल लाइट छ त्यसको फ्रिक्वेन्सीमा चाहिँ भाइब्रेट गर्न थाल्छ। भनेपछि बिस्तारै इलेक्ट्रोनले इलेक्ट्रोम्याग्नेटिक रेडिएसन चाहिँ इमिट गर्छ अनि त्यो चाहिँ लाइटको फर्ममा इमिट गर्ने भएको भएर हामीले चाहिँ मेटल सर्फेसले नै लाइट इमिट गरिरहेको, रिफ्लेक्ट गरिरहेको जस्तो देख्छौँ। त्यस कारणले गर्दाखेरि पनि मेटलले त्यो साइनिङ अपियरेन्स देखाउने हो। त्यस्तै गरी फोर्थ प्रपर्टी छ म्यालिएबिलिटी एन्ड डक्टिलिटी। हाम्रो मेटल्सहरूलाई चाहिँ हाइली म्यालिएबल एन्ड डक्टाइल भनिन्छ। म्यालिएबल भनेको चाहिँ त्यसलाई थिन सिटमा चाहिँ हामीले बिट गर्न मिल्ने र डक्टाइल भनेको चाहिँ वायरको फर्ममा राख्न मिल्ने। जस्तो कपर हेऱ्यौँ भने हामीले कपर वायरहरू भेट्छौँ, किनभने त्यो कपरलाई चाहिँ एकदमै वायरको फर्ममा, थिन वायरको फर्ममा हामीले बेन्ड गर्न सक्छौँ, किनभने कपर चाहिँ डक्टाइल हुन्छ भन्छौँ होइन। त्यस्तै गरी हामीले सुन चाँदीहरूको डिफ्रेन्ट अर्नामेन्ट्सहरू लगाइरहेको हुन्छौँ, त्यो चाहिँ अब आफूलाई मन चाहेको सेपमा बनाउन सकिन्छ, त्यो किन भन्दाखेरि म्यालिएबल भएको भएर। अब यो किन म्यालिएबल हुन्छ, किन डक्टाइल हुन्छ भन्दाखेरि because हाम्रो मेटालिक बोन्डहरू चाहिँ नन डिरेक्सनल हुन्छ। नन डिरेक्सनल भइसकेपछि हामीले चाहिँ आफ्नो इच्छा अनुसार चाहिँ त्यसलाई वायरमा पनि ट्विस्ट गर्न मिल्ने भयो अर सिटमा बिट गर्न पनि मिल्ने भयो। सो मेटल्सहरू के हुने भयो त? Highly malleable and ductile. यसको कारण के त? Because हाम्रो metallic bond is non directional, यो कारण हो। अझ यसलाई डिस्क्रिप्टिभ वेमा बुझ्ने हो भने जस्तो हाम्रो इलेक्ट्रोन सी मोडलबाट एक्सप्लेन गर्दा यसरी पोजिटिभ सेन्टरहरू छ जसलाई कर्नल भनिन्छ होइन। यो कर्नलको वरिपरि चाहिँ हाम्रो के हुने हो त? इलेक्ट्रोनहरू बस्ने हो, यसरी इलेक्ट्रोनको पुल बस्ने हो। ल मानौ अब यो मेटलको चाहिँ सेपलाई डिफर्म गर्नको लागि प्रेसर अप्लाई गरियो। यसरी प्रेसर अप्लाई गर्दाखेरि चाहिँ यो कर्नलको एउटा प्रपर्टी के छ भन्दा यो कर्नलहरू चाहिँ यो लेयरको कर्नल र यो लेयरको कर्नल चाहिँ they can slip over, एक अर्कामाथि चाहिँ स्लिप गर्न सक्छ, एक अर्कालाई नबिगारिकन, सेप नबिगारिकन चाहिँ स्लिप गर्न सक्छ। त्यस कारणले यसरी प्रेसर अप्लाई गरिसकेपछि बन्न सक्ने स्ट्रक्चर भनेको चाहिँ हाम्रो यो मुनिको लेयर चाहिँ एज it is नै बस्छ कर्नलको, भने माथिको लेयर चाहिँ अब प्रेसर अप्लाई गरेको भएर सिफ्ट हुने भयो यसरी, र इलेक्ट्रोन त पुलमा एज it is छँदैछ। त्यस कारणले गर्दाखेरि यसरी डिफर्म हुनुको सट्टा चाहिँ हाम्रो यो कर्नल्सहरू एकअर्कामाथि स्लिप गर्न सक्ने भएको कारणले गर्दाखेरि पनि म्यालिएबल र डक्टाइल हुन्छ। किन त? Because kernels can slip over each other instead of undergoing deformation. Job pressure अथवा फोर्स अप्लाई गरिन्छ त्यतिखेर कर्नल्सहरू चाहिँ स्लिप गर्न सक्ने भएको कारणले गर्दाखेरि यिनीहरू चाहिँ हाइली म्यालिएबल एन्ड डक्टाइल हुन्छन्। त्यस्तै अर्को प्रपर्टी छ हार्डनेस। मेटल्सहरू चाहिँ प्राय हार्ड नै हुन्छन्, युजुअली हार्ड। यो पनि किन भन्दाखेरि because हाम्रो कर्नल र यो इलेक्ट्रोनको बिचमा चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्स छ जुन स्ट्रङ हुन्छ, त्यस कारणले गर्दाखेरि मेटल्सहरू हार्ड हुने हो। किन त? Due to electrostatic attraction between kernels and mobile electrons. यो इलेक्ट्रोस्ट्याटिक अट्र्याक्सन चाहिँ हाम्रो एकदमै स्ट्रङ हुन्छ, त्यस कारणले गर्दाखेरि मेटल्सहरू हार्ड हुने भयो। त्यस्तै गरी हाम्रो यसको मेटल्सहरूको चाहिँ टेन्साइल स्ट्रेन्थ पनि एकदमै हाई हुन्छ, हाई टेन्साइल स्ट्रेन्थ। टेन्साइल स्ट्रेन्थको मिनिङ चाहिँ हामीले तन्काउँदाखेरि पनि ब्रेक नहुने, मजाले स्ट्रेच हुने विदाउट ब्रेकिङ भने यदि कुनै पनि मेटल तन्काउँदाखेरि चाहिँ स्ट्रेच गर्दाखेरि ब्रेक हुँदैन भने त्यसको चाहिँ टेन्साइल स्ट्रेन्थ हाई भन्न सकिन्छ। भने हाम्रो मेटल्सहरूको चाहिँ टेन्साइल स्ट्रेन्थ एकदमै हाई हुन्छ, किनभने यसमा यही कर्नलहरूलाई चाहिँ यस्तै मोबाइल इलेक्ट्रोन्सहरूले घेरेर राखेको हुन्छ। यसरी इलेक्ट्रोन सी मोडलको हेल्पबाट हामीले मेटालिक सलिडको प्रपर्टिजलाई एक्सप्लेन गर्न सक्छौँ। हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ।
जाँदा जाँदै तपाईहरुलाई निम्न गृह कार्य दिँदैछु। गृह कार्यको प्रश्न रहेको छ, Why are metals good conductor of electricity? Metallic solids possess metallic luster. Give reason. Define metallic bond. Explain it on the basis of electron sea model. तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुको केही सल्लाह या सुझाव छ भने हामीलाई निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@duovoc.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।